परेको छ त्यो चाहिँ सरकारकै मातहतको मन्त्रालय, हाम्रो सूचना तथा सञ्चार मन्त्रालय अनि चलचित्र विकास बोर्ड, सेन्सर बोर्ड र त्यस पछाडि फिल्मको जुन प्रडक्सन हाउस छ उहाँहरूलाई परेको हो। उहाँको विरुद्धमा भनेपछि सरकार पनि यसको विपक्षमा नै, प्रतिपक्षमा के भन्छ अब उयो भएको छ होइन। त्यही भएर हाम्रो चाहिँ यो अदालत, सम्मानित अदालतमा चाहिँ जसरी यो भनौँ न डेट रिट पर्यो, रिट परिसके पछाडि चाहिँ यो फिल्मको रिलिज डेट कहिले छ भन्दाखेरि 18 गते छ। 18 गते भनेको रिलिज डेटको इम्पोर्टेन्स पनि अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ होइन। अनि हामीले हाम्रो लागि भने नि उहाँहरूको लागि फिल्म के हो भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले अझ गहन गरेर बुझिदिनु पऱ्यो होइन। किनभने फिल्म भनेको चाहिँ एउटा मनोरञ्जनको साधन मात्रै होइन, यो साहित्य कलालाई रिप्रेजेन्ट गर्ने चिजहरू हो। यसको पछाडि धेरै चिजहरू जोडिएको हुन्छ होइन, अनि धेरै मान्छेहरूसँग जोडिएको हुन्छ। यो चाहिँ हामीले एउटा कथा ल्याइरहँदाखेरि त्यो कथाहरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूको सम्म पुगोस् भनेर चाहिँ यो कथाहरू बनिरहेको हुन्छ नि त। सो यसको गम्भीरता हेरिदिनु पऱ्यो। यो कति समय, यो कतिको अर्जेन्सीको एउटा कुरा पनि छ होइन। रिलिज डेटभन्दा पछाडि चाहिँ डेट आउनु भनेको किनभने अब मुद्दा लडेर यसको फैसला हुन त अझ बाँकी नै छ, तर हाम्रो संविधानले नै भनेको आधारमा नै बसेर फिल्म बनाइएको छ। सेन्सर बोर्डको जति पनि नीति नियमहरू छ त्यसभित्रै बसेर बनाइएको छ। जुन समुदाय को बारेमा यो फिल्म बनाइएको उहाँहरूको धेरैभन्दा धेरैजना सरकारवालाहरूसँग चाहिँ बसिएर हरेक पटक पटक छलफल गरेर के चिज राख्न मिल्ने हो, के चिज राख्न नमिल्ने हो भन्ने हिसाबमा सेल्फ सेन्सरसिप एकदमै धेरै गरिएर बनाइएको फिल्म हो होइन। त्यो बनाइसकेर सेन्सर जब फिल्म सेन्सर भइरहेको थियो, सेन्सर हुँदाखेरि पनि उहाँहरूलाई बोलाएर त्यहाँ देखाइएको जो मान्छेले यो के अरे रिट दायर गर्नुभएको छ होइन, उहाँले पनि सेन्सर बोर्डमा गएर हेर्नुभएको होइन। हेरिसकेर उहाँलाई आपत्तिजनक लागेको चिजहरूको पनि त्यहाँ रिपोर्ट गरिसके पछाडि त्यसको के अरे समाधान दिँदै उहाँहरूले त्यो उहाँहरूले भनिसकेको चिजहरूलाई एड्रेस गरेर सेन्सरको सर्टिफिकेट दिइसके पछाडि त्यस पछाडि गएर उहाँहरूले मुद्दा हालिदिनु भएको छ कि।